चरणमा अनि सिङचेल देवीको चरणमा ढोक चढाउँछु। अनि जति पनि मञ्चमा उपस्थित हुनुभएको हाम्रा नेतृत्ववर्गहरू, बुद्धिजीवीहरू हुनुहुन्छ अनि हाम्रो सबै सबै भाइ बहिनीहरू, दिदी बहिनीहरू सबै सबैलाई म शिर झुकाएर ढोक चढाउँछु, स्वीकार गरिदिनु होला। अनि यो ढोक चाहिँ मेरो मात्र होइन, गोर्खाल्यान्ड पिपल्स मुभमेन्टको सम्पूर्ण भारतभरि छरिएर बसेको हाम्रो एक एकजना गोर्खा व्यक्तिहरूकोबाट तपाईहरूलाई चढाएको हो। किनभनेदेखिको आज म यहाँको स्टेजमा एउटा बन्दना राई कुनै पोलिटिकल पार्टी भएर आएको छैन, म एउटा गोर्खाल्यान्ड पिपल्स मुभमेन्टको एउटा फेस भएर आएको छु। तपाईँहरूमध्ये म एक हो। तपाईँहरूको आवाज, किनभनेदेखिको धेरै धेरैवटा आवाज हुन्छ, सबै आवाज त्यो स्टेजमा मञ्चमा पुग्नु सक्दैन। त हामी जस्तो एक दुईजना आवाज भएमा सेन्ट्रलदेखिको स्टेटदेखिको लिएर अल ओभर the country सब जग्गा हामीले फैलाउन सक्छौँ। र म भन्छु, I am one of you. So this is not at all politically motivated speech. र यसलाई तपाईँहरूले स्पिच पनि नभन्नुहोस्, म रियालिटीको कुरा गर्छु दुई चारवटा। त today we are celebrating freedom of speech, freedom of expression, constitutional rights, human rights, fundamental rights. हामी सिटिजन हुनु हिन्दुस्तानको। तर आज हामीले यो जुन चाहिँ freedom of expression, freedom of everything छ खोसेको हो। हाम्रो चुनावमा हामीले पार्टिसिपेसन गर्न पाउँदैन काहीँ पनि। उनीहरूको चुनावमा घर घरदेखिको लिएर कोठे बैठकदेखिको लिएर धम्काएर हुन्छ कि भकाएर हुन्छ कि पैसा पो दिएर हुन्छ कि मासु भात पो दिएर हुन्छ कि उनीहरूले चाहिँ गर्नु पाउने। हाम्रो आजको यो जुन चाहिँ बाई इलेक्सन छ, महाकाल बाबाको आशीर्वाद सम्झिनुपर्छ दार्जिलिङकोहरूले। दार्जिलिङ आमालाई रेप गर्छु भन्यो, हाम्रो दाजुभाइहरूलाई भाइहरूलाई आए दिन अननेसेसरी जेल लान्छ। तिनीहरूले जब जेल पुऱ्याउँछ नि उनीहरूकोमा एफआइआर पनि हुँदैन। Without any GD, without any crime कसलाई जेल लानु सक्छ? कुन चाहिँ संविधानले भन्छ? उनीहरूकोमा दुईटा संविधान छ। This is why Mahakal बाबाले सेकेन्ड फेज अफ इलेक्सन हामीहरूलाई दिनुभएको छ। धन्यवाद चढाउनुपर्छ। 2017मा तपाईँहरूलाई थाहा छ होला, हामीहरू हो दिल्लीबाट जनआन्दोलन निकाल्ने, देशव्यापी आन्दोलन, संसारभरि आन्दोलन। एउटा गोर्खालाई पोल्दा कुर्दा सबैलाई पोलेको हुनुपर्छ। This should be our commitment. सङ्कल्प हुनुपर्छ आफ्नो जातिप्रति, आफ्नो माटोप्रति। यसको उदाहरण धेरैले भन्ने गर्छ, दार्जिलिङवासीले मधेसतिर बस्ने गोर्खालीलाई छुट्याउँछ, मुम्बईमा बस्ने गोर्खालीलाई छुट्याउँछ। हाम्रो 1.5 करोड भारतवासी गोर्खालीहरू हामी दार्जिलिङभित्र मात्रै छैनौँ, अरू जग्गा छ। त्यसको आन्सर हुन्छ तपाईँ हामीले भन्नु सक्नुपर्छ राजु विष्टज्यूलाई यसपालिको उम्मेदवार बनाएर दार्जिलिङको ठुलो हृदय देखेको छ, दार्जिलिङ कन्स्टिट्युएन्सीको ठुलो हृदय देखेको छ। सर्वभारतीय गोर्खालीहरू एक हुन्, एकताको प्रतीक हुन्। त्यसभन्दा बढी आज जति पनि मञ्चमा हाम्रो सबै पार्टी पोलिटिकल अनि social organisation, individual, caste, community, creed छोडेर हामी साथमा भएको छौँ नि, यो पनि एउटा इक्जाम्पल हो। नम्बर 2 पोइन्ट हेर्नुहोस्, किन हामीलाई महाकाल बाबाले आशीर्वाद दिनुभएको छ भने 17को आन्दोलन अहिलेसम्म हामीहरूलाई यसरी दबाएर राख्यो, इमिडिएटली हामीहरूको एमपी इलेक्सन भयो, त्यो पनि एउटा आशीर्वाद हो। Where is freedom of expression? Where is freedom of press? 2017मा हामीलाई दबायो, दबाएको बादमा हामी बोल्नु सकेनौँ, तर अहिले इसी छ, इलेक्सन कमिसन। इलेक्सन कमिसनको छत्र छायामा आएर हामीले यसरी तपाईँहरू बिचमा वार्तालाप गर्न सक्यौँ, नभए सक्थ्यौँ? सक्थेनौँ। बन्दना राईले पनि सक्थेन, किनभनेदेखिको यिनीहरूको कुटनीति। सेकेन्ड फेज यो जुन चाहिँ बाई इलेक्सन छ, एमएलए हराउनु हुँदैन है, जाति हारेको हुन्छ, तपाईँ हारेको हुन्छ, तपाईँहरू हार्यो भने हामी चेलीहरू दिल्लीमा बसेर रात दिन आफ्नो ज्यान दिएर खट्नेहरू हारेको हुन्छ। ध्यान दिनुहोस्। किनभनेदेखिको यो जुन चाहिँ बाई इलेक्सन छ, Gorkhas are the nationalist True nationalist, bravest of the brave, संसार जित्ने। गोर्खालाई मात्रै भनिन्छ मार्शल रेस। बुद्धिजीवीहरू यहाँ धेरै धेरै हुनुहुन्छ, म भन्दा ज्ञानी। कसै अरूलाई भनिन्छ भने मलाई भन्नुहोस् तपाईँले। पोर्चुगिज आर्मीलाई भनिँदैन, ब्रिटिस आर्मीलाई भनिँदैन, डचलाई भनिँदैन, सिख आर्मीलाई कसैलाई पनि भनिँदैन, खालि गोर्खालीलाई मात्रै भन्छ। Bravest of the brave, the most loyal friend a country could have, that is we Gorkhas are here. त्यसलाई चाहिँ हामीले नेसनमा ढकढकाएर भन्नुपर्छ। जब चाहिँ ब्रिटिसले हामीलाई फर्स्ट लाइन अफ आर्मी राखेर त्यहाँको ब्रिटेनको महारानीले हामीलाई गर्न सक्छ भने हाम्रो लोयलिटीमा सेन्ट्रल गभर्मेन्टलाई के को प्रब्लम छ? यो राजु भाइले मुद्दा उठाएको हुनुपर्छ। Gorkhas, to be Gorkhas in any country, it's pride for them. हो कि होइन? एक्स आर्मी म्यानहरूलाई रि-रिक्रुट गरेर अफगानिस्तान लान्छ, आइएसआइएससँग लड्नु किन लान्छ? Because we are martial race. त्यो चिज छ नि, त्यो हाम्रो ब्लडभित्र छ, एक एकजनामा छ, मेरोमा पनि छ। त्यो हामीले पुरा प्रमाण गरिसकेको छौँ। I think there is no question on in that. यो विषयहरू हामीले सोच्नुपर्छ। त्यही कारणले निरज जिम्बालाई हराउनु हुँदैन। I am here to talk sense. I am here to talk practical, rational. अर्को विषय भन्छु, जो जो आफ्नो आफ्नो औदामा छ, जो जो आफ्नो जग्गामा भएको हुन्छ, त्यही औदाले काम गर्नुपर्छ। म वकिल भएको कारणले म वकिलको हिसाबले मैले काम गर्दैछु। जिरो ग्राउन्डको कुरा आयो। 2080 17मा आन्दोलन भयो, बन्दना राईको अनुहार देखिएन, धेरै धेरै हाम्रो व्यक्तिहरूको अनुहार देखिएन। तर के भएको थियो त्यति बेला? तपाईँहरूलाई त डब्बामा बन्द गरिदिनु भयो हाम्रो respected Chief Minister of West बेङ्गलले ब्लकेड गरिदिनु भयो, इन्टरनेट सटडाउन गरिदिनु भयो, तपाईँहरूको घर घरमा पुलिस पठाएर तपाईँहरूलाई टर्चर गर्नु थाल्यो। तपाईँहरू हाम्रो आमा बाउ हो, हो कि होइन? हाम्रो दिदी बहिनी दाजुभाइ हो। तपाईँहरूको लागि हामी दिल्लीमा लडेको थियौँ। बन्दना राईको त्यति बेला जिरो ग्राउन्ड थियो दिल्ली। हाम्रो यहाँ मध्ये दाजुभाइहरू थुप्रै थुप्रै छन्, मसँग एसोसिएट भएर काम गर्नुहुन्छ। उनीहरूले जियो डाँडा गएर, कुन डाँडा गएर, कुन भित्ता गएर एभ्री डेको अपडेट हामीलाई पठाउँथ्यो। त्यो अपडेट लिएर 10,000 20,000 मान्छे हामीले दिल्लीको रोडमा कुदाएको थिए। थिए कि थिएन? ग्लोबल र्याली हेर्नुहोस्, तपाईँले फ्ल्याग मार्च हेर्नुहोस्। 110 इयर्स हाम्रो गोर्खाल्यान्डको डिमान्डमा हामीले थिम दिएको थियौँ। 110 meters long flag लिएर दिल्ली घुमायौँ, दिल्ली हल्लायौँ। तपाईँहरूलाई कुट्यो, मार्यो, हामी गएर राजनाथ सिंहको घर घेराउ गऱ्यौँ, प्राइम मिनिस्टरकोमा गयौँ। हामी now and then, every now and then हामीले कुद्यौँ। त्यो सबै नभएको भए 105 दिनको स्ट्राइक त ठुलो पो हो त हौ। तपाईँहरूलाई थाहा छ, बङ्गालको चुनावमा पचासौँ मान्छे मार्छ, hundreds of people they kill over there. हाम्रो 105 दिनमा त हजारौँ मान्छे मार्थ्यो होला। मार्थ्यो कि मार्थेन? 86को आँकडा 1200 भन्छ, that is official. Unofficial कति होला तपाईँ हामीलाई थाहा छ। ल्याङ्ग्विसिङ इन जेल कति होला? त्यति बेला फुटाइएको आँखा, काटिएको खुट्टा, काटिएको हात, काटिएको शरीरले के भन्छ? त्यो त आँकडामा आएन त। त्यही कारणले जिरो ग्राउन्ड हुनुपर्छ। एभ्रिवेयर, एभ्री फेस हामी साथमा छौँ। दिल्लीमा बसेको कारणले हाम्रो एक्सेस नेसनबाट, नेसनल क्यापिटलबाट धेरै हुन्छ। साथ दिएको पनि छौँ। कुनै पनि परिस्थितिमा कसैलाई बेचे, कसैलाई कुटे, कसैलाई अपशब्द बोले, कसैलाई केही पनि हामीले साथ दिएको छौँ। तर आफ्नो आन्दोलनको लागि त हामी 100% साथ दिएको हुन्छौँ। कोही कल सेन्टरमा काम गर्छ भने त्यो जिरो ग्राउन्ड हुनुपर्छ, कोही प्रेसमा काम गर्छ भने त्यो जिरो ग्राउन्ड हुनुपर्छ, जो कोही कोर्टमा काम गर्छ भने त्यो जिरो ग्राउन्ड हुनुपर्छ। दिल्ली, मुम्बई, बेङ्गलोर, किनभनेदेखिको Gorkhas are nationalist and true citizen of the country, हो कि होइन? We are the true citizen of the country. हामीले देशलाई बहुत गरेको छौँ, देशको लागि खुन दिएको छौँ। संसारमा कुनै पनि पावर आयो, उनीहरूकोमा सतसित लोयल भएर उनीहरूको राजगद्दी हामीले दिलाइदिएको छौँ भने आफ्नो जातिको लागि 10 सालको लागि हामी लोयल हुन सक्छौँ कि सक्दैनौँ? So be committed. तपाईँहरू कमिटेड हुनुपर्छ। त्यही कारणले मेरो जिरो ग्राउन्ड पर्यो सुप्रिम कोर्ट। अब मुद्दा आउँछ यहाँ, जुन चाहिँ त्यो 105 दिनको मुद्दा भयो, लडाइँ भयो, कुनै पनि पोलिटिकल इभेन्ट क्रिएट भयो, भाइलेन्स भयो, बिचमा पब्लिक मारिए 13 जना व्यक्ति, हन्ड्रेड going inside the jail, अहिले पनि हस्पिटलाइज भए कि भएन? 5000 भन्दा बढी व्यक्ति इन्क्लुडिङ हाम्रो यहाँनिर one of the leader of the hill जङ्गलमा अहिले पनि हुनुहुन्छ। त्यो विषय हुँदा झगडा चाहिँ कसरी निक्ल्यो? हामीले गोर्खाल्यान्ड 112 सालभन्दा बढी भएको छ आजको दिनमा, हो कि होइन? हामीले भएको छ, तर हामीले यसलाई कन्टिन्युएसनमा राख्दैछौँ। अलग अलग फेजमा इन्टलेक्चुअल फेज चलिरहेको छ, अनेकौँ ढङ्गमा चलिरहेको छ, भुलेको छैनौँ। तर हामी चुप लागेर बस्दा त बङ्गाल सरकारले त यिनीहरूले त भुल्यो भनेर सोच्दो रहेछ। त हामीले भनेको जुन चाहिँ 105 दिनको स्ट्राइकभित्र जति मान्छे मार्यो यसको हामीलाई रिपोर्ट चाहिन्छ, यसको हामीलाई न्याय चाहिन्छ भनेर हामीले सुप्रिम कोर्टमा केस मुद्दा दर्ता गरेको छौँ, जसमा चाहिँ 11 जति बेला यहाँ लडाइँ भयो, यहाँ झगडा भयो, सुरु कसले गरे? भाषा इम्पोजिसन कसले गरे त? हाम्रो भाषा राष्ट्रिय भाषा हो, कुनै पनि एउटा टिपिकल राष्ट्र भाषा छैन सिङ्गल। 22वटा भाषा छ जो देशको संविधानभित्र छ, सबै राष्ट्र भाषा हो। नेपाली पनि राष्ट्रभाषा हो एउटा। हाम्रो भाषालाई किन तिनीहरूले अतिक्रमण गर्छ घरिघरि? आज भोलि त्यो डाइरेक्ट इम्पोजिसन भयो, हामीहरू रोडमा निस्के, हामीलाई त टेरोरिस्ट पो अरे, हामीलाई त डोकलामको चाइनासँग लिङ्क पो अरे, हामी त बङ्गलादेशसँग पो लिङ्क अरे। होइन, हामी त्यस्तो बुझ्नुभयो, त्यस्तो त्यस्तो हामी माथि लाञ्छना छ। यो सबै विषयहरू लिएर हामीले सुप्रिम कोर्टमा जुडिसियल कमिसन बसाउनुहोस्, retired जज of the Supreme Court, retired जज अफ the Supreme Court अनि हाई कोर्टको चिफ जस्टिस जो रिटायर्ड हुनुभएको छ, उनीहरू आएर इम्पार्सियल इन्भेस्टिगेसन गरेर हामीलाई न्याय दिनुपर्छ भनेर हामीले त्यस प्रकारले कार्य गरेको छौँ। 75वटा केस छ यहाँको दाजुहरूलाई। म भन्छु हामी केस खाँदैनौँ, हामी केस ठोक्छौँ। अब 75वटा केस छ नि, त्यो नेतासँग भाषा इम्पोजिसन हुँदा तपाईँ पनि हुनुहुन्थ्यो साथमै, तपाईँको चाहिँ केस किन discharge? We will see that in the Supreme Court. Supreme Court is impartial. हामी केस गर्छौँ। भाइ बहिनीहरू नडराउनुहोस्, I am here to give you the sense of security. नडराउनुहोस्। Jail लान्छ लैजाओस्, मार्छ मारोस्, कुट्छ कुट्छ, कतिसम्म गर्छ। हामी चाहिँ डेमोक्रेटिकली फाइट गरेको हुनुपर्छ। हामी डेमोक्रेटिकली फाइट गरेर हामीहरू अगाडि बढेको हुन्छौँ। हामी छौँ केसमा, को कसको केस छ, हामीले अहिलेसम्म पनि एक रुपियाँ पनि नलिकन धेरै केसहरूलाई भलिन्टियर गरेको छौँ। सुप्रिम कोर्टमा मैले इन्डिभिजुअली हेर्दैछौँ, ठुला ठुला वकिलहरू लगाएर आज हामीले केस त्यहाँ दर्ता गरेको छौँ। Now this is time to fight back. र म दाजुहरूलाई भन्छु, अलिकति ज्यादा टाइम लियो होला, म एकदम क्षमा चाहन्छु, तर म यो भन्छु, तपाईँहरूले नोकरी ट्रान्सफर गर्छु, नोकरीबाट निकाल्छु, भोट हाल्नेलाई कुट्छु, हामी पनि हेर्दैछौँ नि। भोलिको दिनमा तपाईँ कहाँ जानुहुन्छ? तपाईँ कहाँ जानुहुन्छ? We are going to fight back democratically. कसैलाई मार्दैनौँ है हामी, हामी उनीहरूलाई पोलिटिकली डिसमेन्टल गरिदिन्छौँ, पोलिटिकली हटाइदिन्छौँ। 40 सालको गुन्डागर्दी अब पहाडमा चल्नु दिनु हुँदैन युथहरूले। 40 सालदेखिको हामी माथि एट्रोसिटिज छ। करप्सन फ्री दार्जिलिङ हुनुपर्छ, करप्सन फ्री डुवर्स हुनुपर्छ, करप्सन फ्री गोर्खाल्यान्ड हुनुपर्छ। र यो सबैको मेसेजहरू लिएर थुप्रो थुप्रो अझै बुद्धिजीवीहरू हुनुहुन्छ हामीसित बोल्ने। र म भन्छु इन हिन्दी म भन्न चाहन्छु, जो लोग हमें कह रहे हैं गोरखाल्यान्ड मतलब खाली गोरखाओं के लिए नहीं है, ये सबके लिए है जो गोरखाल्यान्ड के टेरिटरी के अंदर रहते हैं, माइनॉरिटीज के लिए है। इकोनॉमिकली हम लोग इतना वाइबल होके रहेंगे, हिंदू, सिख, ईसाई सब लोग मिलके हम रहेंगे यहाँ पे, हम किसी को सेग्रीगेट नहीं करेंगे। बंगालीज हमारा अपना भाई है, उनको हम सेग्रीगेट नहीं करेंगे। कल के दिन में हमारे अगर यहाँ पे गोरखाल्यान्ड का कोई भी एडमिनिस्ट्रेटिव सेटअप होगा, आप भी उस पर चीफ मिनिस्टर बन सकते हैं। कोचे, मेचे, मुस्लिम, सब कोई भी कम्युनिटी का किसी को भी नहीं छोड़ के गोरखाल्यान्ड खाली गोर्खाल्यान्ड होंगे और आपका भाषा आपको फ्रीडम होगा। हम हमारी तरीका से अपना राज्य चलाएंगे, खुशी राज्य, इकोनोमिकली मोस्ट भाइबल, ह्युमन रिसोर्स भएको हामीमा एक एकजना ह्युमन रिसोर्स हुनुहुन्छ। तपाईँहरू नडराउनुहोस्, हामी तपाईँहरूसँग छु। फेरि भेटौँला थुप्रो थुप्रो कुराहरू लिएर। अनि हामीहरूलाई तपाईँहरूले ऊर्जा जुन चाहिँ दिनुभएको छ, मैले बहुतै पोजिटिभ फिलिङ लिएर दिल्लीमा काम गर्नु जाँदैछु। अल ओभर दिल्ली इन्डियाको युथहरूलाई हामीले जोड्नेछौँ। तपाईँहरूको साथ चाहिन्छ।
र अखण्ड भारत, अखण्ड भारत, गोर्खाल्यान्डको, गोर्खालीको भारत, सुखीको भारतको नाममा भन्नुहोस्।